निर्वाचन हुनेतर्फ जुन मुलुक गएको जस्तो देखिँदैछ, यो एउटा सकारात्मक कुरा हो। तर यो निर्वाचनको प्रक्रियालाई चाहिँ हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय कामभन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनुको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र संविधान नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको टर्म अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ र पछिल्लो बेलामा नेकपा एमालेको अझ अभाव भएको छ जनताहरूलाई। र अहिले हामी चाहिँ यो चुनावमा चाहिँ भाग लिने मात्र होइन, चुनावमा चाहिँ निकै ठुलो अन्तरमा शानदार ढङ्गले जित्ने ढङ्गले भक्तपुरमा 2 नम्बर क्षेत्रमा आएका छौँ। र अन्य पार्टीका उम्मेदवार हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो, अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन। र म सबै साथीहरूलाई जसले एमाले जित्ने वातावरण बनाइदिनु भएको छ, सबै पार्टीहरूलाई कमसेकम 2 नम्बर क्षेत्रमा चाहिँ नि एमालेलाई प्रत्यक्ष अप्रत्यक्ष चुनाव लडेर नलडेर जो सहयोग गर्ने वातावरण बनेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भक्तपुर मतदाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँ मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन स्वच्छ निष्पक्ष र धाँधली रहित होस्, निर्वाचन आयोगको भूमिका त्यही खालको होस्, प्रहरी प्रशासनको भूमिका त्यही खालको होस्। अघिल्लो पटक प्रहरी प्रशासनको भूमिका त्यति धेरै चित्तबुद्ध भएको हामीले पाएका छैनौँ। यसपालि हामी सुरुदेखि नै एकदम सतर्क ढङ्गले भूमिका हेरिरहेका छौँ। गलत भूमिका प्रकट नहोस्, गलत भूमिका प्रकट भयो भने हामी सम्झाउने बुझाउने काम गर्छौँ, सम्झाउने बुझाउँदा पनि भएन भने हामी प्रतिरोधमा जान बाध्य हुन्छौँ। यो कुराले एउटा टसलको स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले प्रतिरोध हुने स्थितिको सिर्जना नगरिकन चुनाव सहज बनाउन निमित्त निर्वाचन आयोगदेखि प्रहरी प्रशासनलाई म अनुरोध गर्न चाहन्छु र आम भक्तपुर दुईवासी जनसमुदायलाई नेकपा एमाले जिताएर भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई र एमाले बहुमत ल्याउने र भक्तपुर क्षेत्र नम्बर 2बाट तपाईँकै छोरा, तपाईँकै एउटा चाहिँ विकासको वाहक बनेर हिजो हिँडेको व्यक्तित्व र तपाईँहरूकै सुख दुःखको र तपाईँको हितको पक्षमा लाग्ने व्यक्तित्व म महेश बस्नेत आएको छु। सबैले मलाई भोट हालेर जिताइदिनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।